एकचोटि यो म्यापलाई हेर्नुहोस्। यो संसारको सबैभन्दा ठुलो ओसन पेसिफिक ओसनको म्याप हो। बाहिरबाट शान्त देखे पनि यहाँ भित्रभित्रै केही अनौठो हुँदैछ। यस्तो केही हुँदैछ जुन लास्ट टाइम जब भएको थियो, वर्ल्डको 3% मान्छेले आफ्नो ज्यान गुमाएका थिए। इन्डियामा मात्र 82 लाखले आफ्नो ज्यान गुमाएका थिए। अनप्रेडिक्टेबल मौसम, सही नसक्ने गर्मी, खडेरी, बाढी र ग्लोबल फुड सप्लाई चेनमा यति ठुलो असर पर्नेवाला छ जुन हामीले सायद कल्पना पनि गर्न सक्दैनौँ। र यसको एउटै कारण छ, super El Nino.
El Niño.
El Niño.
El Niño.
El Niño is here.
Likely to be one of the strongest ever.
हामीले अहिलेदेखि नै योपालि कस्तो गर्मी बढेको भनेर भन्दैछौँ, तर एकछिन पर्खिनुहोस्, किनकि यदि सुपर एलनिनो भयो भने गर्मी त सुरु भएकै छैन। यसै पनि ग्लोबल टेम्परेचरहरू बढ्दै गइरहेको नै हो। 2023मा नेपालमै सगरमाथाको गेटवे भनिने नाम्चे बजारमा जहाँ म्याक्सिमम टेम्परेचर 6देखि 7 डिग्री मात्र हुन्थ्यो, त्यहाँको टेम्परेचर 12 डिग्रीसम्म पुगेको थियो। 2024लाई इतिहासकै सबैभन्दा हटेस्ट साल भनेर भनिएको छ र सुपर एलनिनोले यो गर्मीलाई एउटा रुममा थुनेर हिटर अन गरेको जस्तो महसुस गराउँछ।
लामो समयसम्म एउटा हाई टेम्परेचर मेन्टेन भइराख्यो भने त्यहाँनिर हिट वेभ आयो भने चाहिँ हाम्रो अर्बन हेल्थको पपुलेसनमा एकदमै ठुलो असर पर्छ।
सारा संसार त यसको असरमा पर्छ नै, तर नेपालमा यसको असर कस्तो पर्छ होला?
समयमा पानी नपर्ने, पानी पर्यो भने एकदमै ठुलो पानी पर्ने, भारी घप्टे पानी, जसले चाहिँ फ्ल्यास फ्लडहरू ल्याउन सक्छ र कुनै ठाउँहरूमा चाहिँ पहिरो जाने खतरा पनि रहन्छ, होइन?
कति गर्मी हुन्छ होला? कहिलेबाट यो सुरु हुन्छ? हाम्रो मनसुन सिजनलाई कस्तो असर पार्छ?
एलनिनोको कारणले प्रोडक्टिभिटी नै कम हुने भयो। अर्कोतिर इम्पोर्टमा निर्भर हाम्रो अर्थतन्त्र पनि, भारतमा पनि प्रोडक्टिभिटी कम हुने भएपछि मूल्य बढी हुने।
हाम्रो खेती र रोपाइलाई के हुन्छ? हाम्रो एग्रिकल्चर प्रोडक्सनमा यसले कस्तो असर पार्छ? र के हामी यो सबैको लागि तयार पनि छौँ? कुनै पनि विपदको बेलामा फर्स्ट रेस्पोन्स कति छिटो आइपुग्छ, त्यसले एकदमै ठुलो महत्त्व राख्छ। जस्तै परिवारमा कसैको हेल्थमा केही इस्यु आयो, हस्पिटलमा पैसा डिपोजिट गर्नुपर्ने भयो, स्कुलमा फिस तिर्नुपर्ने भयो, अथवा घरमा केही समस्या पर्यो भने त्यस्तो बेलामा विदेशमा हुने परिवारको केही व्यक्तिलाई छिटो पैसा पठाइदिनु भन्दा पनि कतिपटक लामो समय लाग्न सक्छ, हतार हुन सक्छ। त्यस्तो अवस्थामा तपाईँले ट्याप ट्याप सेन्ड प्रयोग गर्न सक्नुहुन्छ, जसमा पैसा पठाएको 10 मिनटभित्रमा तपाईँले पैसा रिसिभ गर्न मिल्छ र अझै अरू प्लेटफर्म जस्तो कुनै एडिसनल ट्रान्सफर फी पनि लाग्दैन। 2018मा सुरु भएदेखि अहिलेसम्म ट्याप ट्याप सेन्ड 15 मिलियनभन्दा धेरै पटक डाउनलोड भइसकेको छ र Asia, Africa, middle east, Latin अमेरिकामा पैसा पठाउन मिल्छ र साथै यो स्क्रिनमा देखाएको देशहरूबाट पैसा रिसिभ गर्न मिल्छ। र अझै तपाईँ टिएनसी फ्यामिली हुनुहुन्छ भने तपाईँको लागि एउटा स्पेसल अफर छ। तपाईँले पहिलो पटक ट्याप ट्याप सेन्ड प्रयोग गर्दै हुनुहुन्छ भने तपाईँले कुपन कोड TNC20 प्रयोग गर्नुभयो भने तपाईँको पहिलो ट्रान्ज्याक्सनमा $20 बोनस पनि पाउन सक्नुहुन्छ। ट्याप ट्याप सेन्डको इन्टरफेस एकदमै इजी टु युज छ र ब्याङ्क डिपोजिट र क्यास पिकअप दुवै सर्भिसेस पनि उपलब्ध छन्। सो if तपाईँ विदेशबाट पैसा पठाउँदै हुनुहुन्छ अथवा बाहिरबाट कसैले तपाईँलाई पैसा पठाउँदैछ भने do use Tap Tap Send. बाँकी इन्फर्मेसन डिस्क्रिप्सनमा छ। Now back to video. सबैभन्दा पहिला हामी बुझौँ कि एलनिनो भनेको के हो। एलनिनो भनेको सेन्ट्रल र इस्टर्न ट्रपिकल पेसिफिक ओसनमा बेला बेलामा हुने एउटा नेचुरल फेनोमेनन हो, जब पेसिफिक ओसन एबनर्मल रूपमा तातो हुन्छ। यो फिनोमेननलाई 19th सेन्चुरीमा पेरुभियन फिसरम्यानहरूले नोटिस गरेका थिए र उनीहरूले यसको स्पेनिसमा नाम राखेका थिए एलनिनो, जसको अर्थ हुन्छ सानो बच्चा। तर नाम सानो बच्चा भए पनि यसको प्रभाव एकदमै ठुलो हुन्छ। इनफ्याक्ट संसारको हरेक क्लाइमेट फेनोमेननमा यसले ठुलो असर पार्छ र एलनिनो एकैचोटि हुने फेनोमेनन होइन, बिस्तारै एकुमुलेट हुने हो। र यसलाई बुझ्नको लागि हामीले हावाको डिरेक्सनलाई बुझ्नुपर्ने हुन्छ। पेसिफिक ओसनको जुन पार्टको हामी कुरा गर्दैछौँ, त्यहाँ विन्ड अथवा हावा पूर्वबाट पश्चिमतर्फ बग्छ र एकदमै बलियोसँग नै बग्ने हुन्छ, जसको कारणले पेसिफिक ओसनमा तातो पानी एसियातर्फ जम्मा हुन्छ र अमेरिकी किनारमा भने चिसो पानी माथि आउँछ। यसकै कारणले एसियामा राम्रोसँग पानी पर्ने पनि हो। तर कुनै कारणले यदि यो हावा कमजोर भयो अथवा रोकियो भने सम्पूर्ण सिस्टम नै बिग्रिन सुरु हुन्छ र एसियातिर जम्मा भएको तातो पानी अब अमेरिकातिर सर्न थाल्छ र सामान्य अवस्थामा चिसो पानी माथि आउन पाउँदैन र समुद्र झन तातिँदै जान्छ।
यसले गर्दा त्यो एउटा स्पेसिफिक रिजनको टेम्परेचर एकदमै तातिन थाल्छ र यही फेनोमेननलाई हामी एल निनो भन्छौँ, जुन हरेक 2 देखि 7 वर्षको बिचको ग्यापमा हुन्छ, जुन एकदमै कमन प्याटर्न हो। इनफ्याक्ट 2023-24मा पनि एल निनो आएको थियो र प्राय एल निनो आएसँगै यसले सुक्खा ल्याउँछ, गर्मी धेरै हुन्छ र कुनै पनि एल निनो सामान्यतया 9 महिनादेखि 1 वर्षसम्म रहन्छ र धेरै जस्तो अवस्थामा यो वर्षको मध्यदेखि विकसित भएर अन्त्यतिर बलियो हुन्छ र त्यसपछि अर्को वर्षको सुरुवात अथवा मध्यसम्ममा कमजोर हुँदै जान्छ। सो एल निनो त एकदमै कमन फेनोमेनन हो, भइरहेको छ। त्यस्तो हो भने हामी किन अतालिएको त? र यो किन हो भन्दा यो पालि एल निनो होइन, सुपर एल निनो आउँदैछ। सो अब के हो यो सुपर एल निनो भनेको र यसको लागि समुद्र कति डिग्रीले तातो भयो त्यो मेन डिफरेन्स हुन्छ। एल निनोमा समुद्रको तातो भएको पानीको टेम्परेचर नर्मली 1देखि 1.5 डिग्रीसम्म तातो हुन्छ, तर जब त्यो 2 डिग्रीभन्दा माथि जान्छ त्यसलाई हामी सुपर एल निनो भन्छौँ, जुन एकदमै खतरनाक हुन्छ। यसलाई सामान्य तरिकाले बुझ्ने हो भने पिक समर सिजनमा एकदमै गर्मी भएको बेलामा धेरै पसिना आइरहेको हुन्छ, हामी यसै पनि तातिराखेका हुन्छौँ र अब सुपर एल निनो आउँदा चाहिँ अझै रुममा एक्स्ट्रा हिटर ल्याएर थपेको जस्तो हुन्छ, जसले गर्दा एकदमै धेरै गर्मी हुन्छ, नर्मलभन्दा धेरै नै बढी।
जस्तो तापक्रम बढिरहेछ, समुद्रको पानी पनि तातिरहेछ भने जुन हुन्थ्यो जुन फेनोमेना त्यो चाहिँ एम्प्लिफाई हुने भयो।
वर्ल्ड मेटेरोलोजिकल अर्गनाइजेसन WMO का अनुसार मेदेखि जुलाईको बिचमा यो एल निनो विकसित हुने सम्भावना छ, मतलब अहिलेको टाइममा। यसको मतलब कहिले एकदमै धेरै गर्मी हुन सक्छ त कहिले अचानक मुसलधारे पानी पर्न सक्छ। र WMO को अनुसार यो पालिको एल निनो सुपर एल निनो हुने सम्भावना एकदमै धेरै छ। पछिल्लो 30 वर्षमा टोटल 8वटा एल निनोको इभेन्ट भएका छन्, जसमध्ये 2वटा सुपर एल निनो इभेन्ट थिए। पछिल्लो पटक 1997-98 र 2015-16मा सुपर एल निनो भएको थियो। 2015-16 त हामीमध्ये धेरैलाई याद छ, जब भूकम्प आएको थियो, जब नाकाबन्दी भएको थियो, त्यो बेला पनि एकदमै धेरै गर्मी भएको थियो, धेरै सुक्खा परेको थियो, धेरै नै गाह्रो पनि भएको थियो। सो 2015-16मा पनि सुपर एल निनो आएको थियो, सुक्खा भएको थियो, गर्मी भएको थियो, तर खासै धेरै डिस्ट्रक्सन त भएन नि। यो भिडियो किन बनाइराखेको र यो किन भन्दा यो पालिको सुपर एल निनो 140 वर्षकै सबैभन्दा ठुलो हुने भनिएको छ। 140 वर्ष अगाडि 1877 र 78मा अहिलेसम्मकै रेकर्डेड सबैभन्दा स्ट्रङ्गेस्ट एल निनो इभेन्ट भएको थियो, जति बेला समुद्रको पानी 3.5 डिग्री सेल्सियसले बढेको थियो। यो यति स्ट्रङ्गेस्ट एल निनो थियो कि यो घटनाले गर्दा वर्ल्डको 3% पपुलेसनको डेथ भएको थियो। यस, 3%। एकचोटि कल्पना गर्नुहोस् त, नेपालको अहिलेको पपुलेसन 3 करोड छ। 3 करोडको 3% भनेको 9 लाखजना व्यक्ति हुन्छन्। 9 लाखजनाको मृत्यु हुने भनेको एक्सट्रिमली ठुलो इभेन्ट हो र त्यो बेलामा त ग्लोबल पपुलेसनकै 3%को डेथ भएको थियो। इनफ्याक्ट हाम्रो छिमेकी देश इन्डियामा नै 82 लाखजना मान्छेले ज्यान गुमाएका थिए र त्यो बेलामा मनसुन कमजोर हुँदै गर्दा ठुलो खडेरी परेको थियो। लाखौँ करोडौँ व्यक्ति यसबाट प्रभावित भएका थिए। नेपालमा त्यो बेलामा यो सुपर एल निनोले कस्तो प्रभाव पार्यो भनेर खासै डेटा छैन र पक्का पनि इन्डिया र साउथ एसियामा ठुलो असर पारेपछि नेपालमा पनि त्यो बेलामा असर पारेकै थियो होला। र अहिले धेरैवटा प्रेडिक्सन र एनालिस्टहरूले भनेका छन् कि अब आउने सुपर एल निनो 140 वर्षकै सबैभन्दा स्ट्रङ्गेस्ट हुनेवाला छ र 2026 र 27 रिसेन्ट हिस्ट्रीकै सबैभन्दा गर्मी भएको वर्षमध्ये हुनेछ। सो सुपर एल निनो आउँदै गर्दा गर्मी बढ्छ, टेम्परेचर बढ्छ, तर यसले हाम्रो सामान्य जीवनमा डे टु डे लाइफमा कसरी असर पार्छ त? सबैभन्दा धेरै त यसले नर्मल रेनफल प्याटर्न नै चेन्ज गरिदिन्छ। वर्ल्डको कतिवटा पार्टमा एकदमै थोरै पानी पर्छ भने कतिवटा पार्टमा धेरै पानी पर्न सक्छ। र अब आउन आँटेको सुपर एल निनो प्रेडिक्सन गरेको अनुसार डेभलप भयो भने वर्ल्डको टेम्परेचर नै म्यासिभ लेभलमा बढ्नेवाला छ। र हामी सबैले सुरुमै फिल गर्ने भनेको गर्मी नै हो। अहिले पनि हामीलाई गर्मी बढ्न थालिसकेको छ। नेपालकै जल तथा मौसम विज्ञान विभागको अनुसार योपालि मनसुनको अवधि नर्मलीभन्दा कम हुनेछ र गर्मी पनि बढ्ने अनुमान गरिएको छ। र पब्लिक भएको रिपोर्टहरूका अनुसार यो वर्ष पछिल्लो 30 वर्षकै एभरेजभन्दा कम वर्षा हुनेछ, कम पानी पर्नेछ। केही महिना अगाडि मात्रै नेपाल सरकारले एक्सट्रिम हिट र हिट वेभको खतरा सम्बन्धी 3वटा स्पेसल बुलेटिन जारी गरेको थियो र यी बुलेटिनहरूमा विशेष गरी लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई क्षेत्रका बासिन्दाहरूलाई सावधानी अपनाउनु भनेर चेतावनी दिएको थियो, किनकि यहाँका कतिवटा ठाउँमा टेम्परेचर 40 डिग्रीभन्दा माथि पुग्दैछ, जसले गर्दा हिट वेभको लहर आउने सम्भावना उच्च हुन्छ। जस्तै मे 25मा नेपालगञ्जमा 24 घन्टाको अवधिमा त्यहाँको उच्चतम तापक्रम 42 डिग्री थियो र त्यसपछि पनि लामो समयसम्म 41 डिग्री आसपास नै टेम्परेचर भइरहेको थियो र अहिलेदेखि नै त्यहाँ ठुलो समस्याहरू देखिँदैछन्। नर्मली हरेकचोटि प्री मनसुन सिजनमा अत्याधिक गर्मी र हिट वेभहरू आउन थाल्छन्, तर बिस्तारै मनसुन आएसँगै टेम्परेचर घट्न थाल्छ। तर रिसेन्ट केही वर्षदेखि नै मनसुन एकदमै इराटिक भएको छ। सही समयमा सुरु पनि हुँदैन, सही समयमा अन्त्य पनि हुँदैन।
ढिलो हुँदैछ, ढिलो सुरु हुँदैछ भनेर भनिएको छ। ढिलो पनि सुरु भयो, अहिले हामीले भोगिरहेको छौँ। कति ठाउँमा रोपाइँ हुनुपर्ने ठाउँमा रोपाइँ भएको पनि छैन, होइन?
र अब आउँदै गरेको सुपर एलनिनोले यसलाई झन् ठुलो प्रभाव पार्नेवाला छ। मौसम विभागकै रेकर्डको अनुसार 2024मा नेपालमा टोटल 50 दिन एक्सट्रिम हिटको दिनहरू रेकर्ड गरिएको थियो। ती दिनहरूमा टेम्परेचर 40 डिग्री सेल्सियसभन्दा माथि पुगेको थियो। त्यसै 2025मा पनि 22 दिन अत्याधिक गर्मीको दिनको रूपमा रेकर्ड गरिएको थियो। नेपालको हिस्ट्रीको कुरा गर्ने हो भने चाहिँ नेपालमा रेकर्डेड हिस्ट्रीमा सबैभन्दा गर्मी दिन 3 दशक अगाडि आएको थियो। डिपार्टमेन्ट अफ हाइड्रोलोजी एन्ड मेट्रोलोजीको अनुसार नेपालमा अहिलेसम्मकै हाइएस्ट टेम्परेचर जुन 5, 1995को दिन हो। धनगढीमा त्यो बेलामा टेम्परेचर 46.4 डिग्री सेल्सियस पुगेको थियो। र यदि यो पालि 140 वर्षकै स्ट्रङ्गेस्ट सुपर एलनिनो आयो भने यो रेकर्ड पनि पक्का पनि तोडिनेवाला छ। र गर्मीले फिजिकल डिस्कम्फर्ट मात्रै अथवा पसिना आउने मात्रै होइन, धेरैवटा समस्याहरू ल्याउँछ। WHO को अनुसार धेरै गर्मी हुन थालेपछि टाउको दुख्ने, बेहोस हुने, भमिट हुने, मुटुको धड्कन छिटो हुने, सास फेर्न गाह्रो हुने र ब्लड प्रेसर पनि बढ्न थाल्छ। त्यस्तै हार्टको पेसेन्ट, किडनीका पेसेन्ट र लङ टर्ममा बिरामी भएका व्यक्तिहरूलाई झन् धेरै खतरा हुन्छ।
लामो समयसम्म एउटा हाई टेम्परेचर मेन्टेन भइराख्यो भने, त्यहाँनिर हिट वेभ आयो भने चाहिँ हाम्रो अर्बन हेल्थको पपुलेसनमा एकदमै ठुलो असर पर्छ। काठमाडौँको कुरा गर्नुहुन्छ भने अलरेडी हामी one of the most polluted सिटिजमा पर्छौँ, होइन? त्यो हुँदाखेरि चाहिँ लामो समय पानी परेन भने त्यसको प्रदूषणले गर्दाखेरि हेल्थ रिलेटेड ह्याजार्डहरू चाहिँ त्यहाँ उत्पन्न हुन सक्छन्।
हाम्रो बडीले एउटा सर्टेन टेम्परेचरसँग राम्रोसँग एडजस्ट गर्न सक्छ, तर त्योभन्दा बढी टेम्परेचर भएपछि धेरै खालका कम्प्लिकेसन देखिन थाल्छ। र यसमा पनि विशेष गरी जो बाहिर काम गर्नुहुन्छ, आउटडोरमा काम गर्नुहुन्छ, उहाँहरू झन् ठुलो खतरामा हुनुहुन्छ। नेपालमा एभरेजमा हेर्ने हो भने मनसुन असारमा भित्रिएर असोजदेखि कार्तिकसम्ममा एक्टिभ हुन्छ र यो 4 महिनाको मनसुन नेपालको लागि एकदमै महत्त्वपूर्ण हो, किनकि यो 4 महिनामा नेपालले वर्षभरि पाउने पानीको 80% पानी पाउँछ, जुन खेती किसानीमा प्रयोग हुन्छ। हाम्रो वाटर स्टोरेजदेखि ग्राउन्ड वाटर रिचार्जसम्म हुन्छ। नेपालको लागि यो 4 महिनाको मनसुन एकदमै महत्त्वपूर्ण हो र अहिले नै प्रेडिक्सनहरूका अनुसार यो साल मनसुनमा एकदमै थोरै पानी पर्नेवाला छ। र यो किन पनि हो भन्दा नेपालको मनसुन बङ्गालको खाडीबाट आउने हो र एलनिनोको कारणले त्यो एरियामा असर पर्नेवाला छ, जसले गर्दा होल साउथ एसियामा नै बिलो एभरेज पानी पर्ने सम्भावना बढेको हो। रिसेन्टली अप्रिल महिनामा South Asian Climate Outlook Forum सास्कफको एउटा मिटिङ मालदिप्समा भएको थियो, जसमा नेपालले पनि सहभागिता जनाएको थियो र यसमा मेन डिस्कसन यसकै बारेमा थियो कि यो पालि साउथ एसियामा एकदमै थोरै पानी पर्नेवाला छ। सास्कफले नै निकालेको रिपोर्ट अनुसार साउथ एसियाकै कतिवटा पार्टमा भने अबभ नर्मल पानी पर्नेवाला छ, धेरै पानी पर्नेवाला छ भने बाँकी ठाउँमा बिलो एभरेज पानी पर्नेवाला छ र पानीसँगै धेरैवटा कुरामा असर पर्नेवाला छ। हाम्रो रिसेन्ट सुपर एलनिनो 2015-16को, त्यो बेलामा नेपालमा एभरेजभन्दा 25% कम पानी परेको थियो र यसको कारणले धेरैवटा ठाउँमा खडेरी परेको थियो र यसकै कारणले नेपालमा त्यो वर्षको एग्रिकल्चर प्रोडक्सन नै घटेको थियो र एग्रिकल्चरल प्रोडक्सन घटेसँगै फुडको प्राइसेसहरू बढेको थियो। त्यो बेलामा नेपालमा झन्डै 60,000 हेक्टर धानबारी बाँझो भएको थियो। मिनिस्ट्री अफ एग्रिकल्चर डेभलपमेन्टका अनुसार त्यो वर्ष अघिल्लो सालभन्दा 10% कम धान उत्पादन भएको थियो। यो सँगसँगै अरू उत्पादनहरू पनि घटेको थियो र यसको कारणले नेपालको जिडिपी झन्डै 0.5%ले घटेको थियो। यसमा त्यो वर्ष आएको भूकम्प र नाकाबन्दीले पनि ठुलो असर त पारेको नै हो। हुन त नेपालमा हामीले रिसेन्ट टाइममा धेरै खडेरी देखिराखेको नै हो। 2025को मनसुनमा मधेसका अधिकांश भूभाग, कोशी, बागमती र गण्डकीका केही भागमा पनि खडेरी परेको थियो। नेपाल सरकारले अगस्त 2025मा त मधेसलाई खडेरी क्षेत्र भनेर घोषणा गरेको थियो। यसरी खडेरीको समय लम्बिँदा त्यो बेलामा उत्पादनको करिब 4% घटेको थियो र धान खेतीमा एकदमै ठुलो असर परेको थियो। कृषि मन्त्रालयका अनुसार हाम्रो जिडिपीमा धानको मात्रै 7% हिस्सा छ। सो सुपर एल्निनोको कारणले नेपालको एग्रिकल्चरलाई एकदमै ठुलो असर पर्नेवाला छ।
अब भारतबाट इम्पोर्ट गर्छौँ, भारतमा पनि मनसुनको कारणले गर्दाखेरि धानको उत्पादन कम हुन गयो भने त्यसको स्थिति हेर्नुहोस् त, प्राइस कति बढ्ला होइन। त्यसले चाहिँ हाम्रो खेती किसानलाई मात्र नभइकन जुन हामी अब सहरमा बस्ने सिटिजनहरू छौँ उहाँहरूको पनि त खाद्य सुरक्षाको सवालको कुरा आयो नि त होइन। उत्पादन कम हुँदाको अवस्थामा कहिलेकाहीँ भारतले चाहिँ आफ्नो कन्ट्रीको सेक्युरिटीको लागि चाहिँ एक्सपोर्ट ब्यान गर्छ कि। एक्सपोर्ट ब्यान गरिदिँदाखेरि ठ्याक्कै त्यसको असर नेपालमा पर्छ। हेर्नुहोस्, भारतले ब्यान गर्दैछ भनेपछि प्यानिक बाइङ भन्छौँ क्या हामी त्यसलाई। मान्छेहरू एकदमै प्यानिक हुने, धेरै स्टक राख्ने, जसले गर्दा प्राइस एकदम स्पाइक भएर बढेर जाने।
हाम्रो नेपालको इकोनोमीको एकदमै स्ट्रङ ब्याकबोन हो एग्रिकल्चर र if agriculture प्रभावित हुन्छ भने यसले धेरैवटा कुरामा असर पार्नेवाला छ। मेटेरोलोजिस्ट विनोद पोखरेलका अनुसार यो वर्ष नेपालमा एभरेजभन्दा 8 देखि 15% कम पानी पर्नेछ। मतलब योपालि किसानहरूलाई खेती गर्न गाह्रो हुनेवाला छ र धान खेती पनि जम्मा 30 देखि 40% मात्र सम्भव हुने अनुमान छ।
अब तपाईँ डेटामा हेर्नुहुन्छ भने अराउन्ड 50% जतिमा चाहिँ केही सिँचाइ सुविधाहरू पुगेको छ। यसो गर्दाखेरि सिँचाइ सुविधा कहाँ छ भन्दा 50% जति ल्यान्ड एग्रिकल्चर ल्यान्डमा होइन, कृषियोग्य जमिनमा भनिन्छ। तर वर्षैभरि एग्रिकल्चर ल्यान्डमा सिँचाइ पुग्ने एग्रिकल्चर ल्यान्ड भनेको जम्मा 38% जति मात्रै छ क्या अहिले हामीसँग होइन। भनेपछि अब मकैलाई पनि यसले असर गर्ने भयो कि त्यहाँनिर, किनभने हामीसँग सिँचाइ गर्नको लागि मकै लगाएर त्यहाँ सिँचाइ गर्न पायो भने त्यति धेरै असर गर्थेन होइन। तर मकैलाई पनि राम्रो पानी नपरेपछि असर गर्ने भयो। त्यस्तै अरू तरकारी नगदे बालीहरूलाई पनि असर गर्ने भयो, किनभने पानीको अभाव छ र अत्याधिक गर्मी छ भने त्यहाँनिर अब इन्सेक्ट आउटब्रेक हुने होइन, बढ्ने किराहरू पनि बढ्ने अनि इन्सेक्ट आउटब्रेक हुने, जसले गर्दाखेरि चाहिँ हाम्रो तरकारीहरू नष्ट हुने त्यो असर देखिन्छ। गहुँलाई अघि मैले भने होइन, वेस्टर डिस्टर्बेन्सले पनि पानी कम भएर गहुँको उत्पादन पनि कम हुने। अब यो सबै उत्पादन कम भइसकेपछि हेर्नुहोस् त बजारमा सप्लाई चेनमा कस्तो असर गर्ला होइन, र त्यो असर चाहिँ हाम्रो टेबलसम्म आइपुग्छ कि।
त्यस्तै नेपाल सरकारको डिपार्टमेन्ट अफ हाइड्रोलोजी एन्ड मेट्रोलोजीको डिरेक्टर जेनरल डाक्टर अर्चना श्रेष्ठको अनुसार पनि योपालि मनसुनमा कम पानी पर्ने तर आकाश भने धुम्म भइराख्ने, त्यही कारणले हिट वेभ लाइकको कन्डिसनहरू पनि आउन सक्छ। उता National Disaster Risk Reduction and Management Authority NDRRMA भने यो वर्षको लागि मनसुनको तयारी सुरु गरिसक्यो र ऱ्यापिड एक्सन प्लान स्वीकृत पनि गरिसक्यो। यो प्लानको अनुसार यो वर्ष देशभरमा करिब 2,26,000 जना मान्छे र 51,000 घरधुरी मनसुनमा हुने विपदबाट प्रभावित हुनेछन् र त्यसमा पनि लुम्बिनी प्रदेशमा योपालिको मनसुन रिलेटेड डिजास्टर रिस्कमा सबैभन्दा धेरै हुने देखिएको छ। सो एकतिर गर्मीको खतरा भयो भने अर्कोतर्फ मौसम नै एकदमै अनब्यालेन्स हुने, अनप्रेडिक्टेबल हुने। त्यसैले गर्मी सँगसँगै बाढी र पहिरोको रिस्क पनि छ, हिमताल पड्किने डर पनि छ। त्यस्तै अर्को अलिक कम हुने कुरा तर एकदमै महत्त्वपूर्ण कुरा हाइड्रो पावरको पनि हो, किनकि हाम्रो बत्ती कहाँबाट आउँदैछ, हाम्रो एनर्जी कहाँबाट आउँदैछ? हाइड्रो पावरबाट। र यो सबै हुँदै गर्दा हाइड्रो पावरमा पनि असर पर्छ, किनकि नेपालको प्राय हाइड्रो पावर रिभरको फ्लोमा डिपेन्डेन्ट हुने रन अफ रिभर टाइपका हाइड्रो पावर छन्, स्टोरेज टाइपका हाइड्रो पावर छैनन्। यसले गर्दा खोलामा केही असर पर्यो, खडेरीको कारणले खोलामा पानी कम भयो भने यसले हाम्रो हाइड्रो पावर जेनेरेसन क्यापासिटीमा पनि असर त पार्छ नै। विन्टर सिजनमा त बत्ती नपुगेर हामी इन्डियाबाट ल्याउने गरेका छौँ, तर के अब मनसुनको टाइममा पनि यस्तै केही खतरा हुनसक्छ। र अब गर्मीको बेला पावर कट भयो भने न फ्यान चल्छ, न कुलर चल्छ र न एसी नै। हामीले सुरुदेखि भनिरहेको 140 वर्षकै सबसे स्ट्रङ्गेस्ट एलनिनो नै योपालि हुन्छ भनेर फुल्ली कन्फर्म भइसकेको छैन, यो प्रेडिक्सन मात्रै हो, तर हुन सक्छ भन्ने चाहिँ हो। र प्लस भइहाले पनि एक्ज्याक्टली कहाँ र कति भनेर त अहिले अनुमान मात्र लाउन मिल्ने हो, एक्ज्याक्टली त भइसकेपछि बल्ल थाहा हुने हो। त्यसैले होल भिडियोमा यो सबै हुँदैछ भनेर अत्तालिनु मात्र होइन, यसको लागि के तयारी गर्न सकिन्छ त्यसको चाहिँ सुरुवात गर्ने हो र इफ भोलिको दिनमा भइहाल्यो भने त्यो दिनको लागि चाहिँ तयारी पुरा गर्ने हो।
चाहिँ हामीसँग एलनिनो भनेर पोलिसीहरू छैनन् अहिलेसम्म होइन। एलनिनोलाई मूल प्रभावीकरण गर्ने, कसरी एलनिनोसँग जुझ्ने, कसरी अनुकूलन गर्ने, कसरी रिजिलियन्स बिल्डअप गर्ने भनेर गभर्मेन्ट लेभलमा पोलिसीहरू छैनन्। तर त्यो भन्दा भन्दै पनि के छ भने एलनिनोको इफेक्टसँग जुझ्नको लागि स्ट्राटेजीहरू, एक्सन प्लानहरू, पोलिसीहरू छन्। क्लाइमेट चेन्जको चाहिँ ड्रट भयो भने कसरी गर्ने, फ्लड रेसिस्टेन्ट क्रपहरू कुन कुन हुन सक्छन् होइन, अनि वाटर एफिसियन्ट क्रप भेराइटीहरू के के हुन सक्छ, क्लाइमेट रेजिलियन्ट क्रपहरू के के हुन सक्छन्, त्यस्तो खालको छ होइन। हाम्रो एनडिआरआरएमए उसले पनि डिजास्टर रिस्क रिडक्सनमा स्ट्राटेजीहरू बनाएर काम गरिरहेका छन्। त्यसलाई हामीले एउटा समग्र रूपमा लिनुपर्छ।
डिजास्टरको केसमा prevention is always better than cure. आजको लागि यति नै। Thank you so much for watching. I'm Dipesh and this is The Nepali Comment.